12,51,759 रुपियाँ चाहिँ आम्दानीतर्फ हामीले सङ्कलन गरेका छौँ। त्यस्तै खर्चतर्फ चाहिँ हामीले प्रचार प्रसारमा 49,000, विद्युत वायरिङ र वायरिङको लागि ज्यामी ज्याला भनेर 38,960, भौतिक निर्माणमा स्टल निर्माण लगायतका कामहरूमा 1,22,280, स्टेसनरी तथा छपाईमा 52,119, खेलकुद सामग्री खरिदमा 1,44,880, मेस व्यवस्थापन तथा खाजा नास्तामा 1,27,710, सुरक्षा व्यवस्थापन खर्चमा 26,380, जग्गा व्यवस्थापनमा 31,000 जुन जग्गा भाडामा लिएको थियो। स्थानीय झाँकीहरूलाई हामीले त्यहाँ जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूलाई चाहिँ थोरै पुरस्कारको व्यवस्था गरेको थियौँ। त्यसमा चाहिँ 1,10,000 खर्च भएको छ। खेलकुद पुरस्कारतर्फ 1,82,250, रेफ्री खर्च 63,500, खेल प्रशिक्षणमा 58,450, स्वास्थ्य सामग्री खरिदमा 4,200 र विविध 42,201 गरेर जम्मा 10,52,930 रुपियाँ चाहिँ खर्च भएको छ र यसमा खर्च गरेर बचेको 1,98,829 रुपियाँ चाहिँ बचेको छ र यसलाई हामीले सामाजिक कार्यमा लगानी गर्ने निर्णय गरेका छौँ। र गत वर्ष पनि झन्डै 2 लाख 1,60,000 समथिङ बचेको थियो, त्यसलाई चाहिँ हामीले स्थायी प्रहरी चौकीको लागि जग्गा खरिदमा खर्चेका छौँ र यो वर्ष पनि बचेको 1,98,229 829 रुपियाँ चाहिँ हामी सामाजिक कार्यमा लगानी गर्ने जमर्को गरेका छौँ।